ल भन्नु त हजुरले यसमा के के राख्नुभयो?
1 लिटर सेतो र
होइन, पानी।
18 लिटर पानी भनेको।
अनि र 1 लिटर
अनि 10 ml
lemon.
लेमनको पर्फ्युम। ल अब यसलाई बोतलमा राख्नु पर्यो भयो।
ल अब डिब्बामा हाल्ने।
बोतलमा राख्ने है, बोतलमा।
स्मेल हाल्यो।
अलि अलि भरिहाल्नु, थोरै अलि कम भयो। ए ल।
म पनि है चलाउँछु।
ठाडो गरेर होइन, हल्का तेर्सो गरेर, तेर्सो गरेर हजुरले ठाडो गरेर गर्नुभयो।
यसरी।
हल्का तेर्सो तेर्सो गरेर गर्नु।
उठाउनु न ऊपर। इस तरह करके यस्तै ही करना, इस तरह करके यस्तै ही।
ल फेरि भन्नु त, यसको नाम के अरे?
र।
सेतो र। अनि उहाँले कति लिनुभयो सेतो र? एक जग होइन? अनि हामीले पानी कति लिटर लिनुभयो?
18।
18 लिटर। अनि यसको नाम के अरे, यो भाँडोको नाम? अनि यो जगको नाम?
जगै भयो।
लेबल जग।
लेबल जग।
अहिले हामीले के बनाउँदैछौँ त? सेतो फिनाइल।
त्यस्तै होला।
जब हम करते हैं।
यो एकदम राम्रो क्वालिटीको।
राम्रो क्वालिटी।
अब यसमा धेरै पानी मिसायो भने के हुन्छ? लो क्वालिटी हुन्छ होइन?
ढोकन चाहिने के?
ल भयो भयो, पुग्यो पुग्यो। अब यसलाई बिस्तारै थोरै थोरै मात्रामा, अघि मैले हालेको देख्नुभयो नि।
हाल्नु न, यता हाल्ने, हाल्नु। उता।
ए अलि उता उता उताबाट पोखियो पोखियो पोखियो। अब यो हामीले बनाउन त बनायौँ, तर अब यसको यो चाहिँ कति समयसम्म गर्न मिल्छ त नि? कति अब हामीले ल बनायौँ, 200-300 बोतल बनायौँ होइन, बनाएर घरमा राख्यौँ। अब हामीले चाहिँ बजारमा चाहिँ लैएन, यसो गाउँमा अलिअलि बेच्छु भनेर अब 6 महिना वर्षसम्म घरमा रह्यो भने त बोतल के गर्ने, युज गर्न मिल्ला कि नमिल्ला? यसको समय अवधि कति होला?
त्यो त हजुरहरूले भन्नु।
हो, त्यो यो इच्छा हुनु पर्यो नि त, हजुरहरूले प्रश्न गर्नु पर्यो। त्यही भएर हजुरहरूबाट प्रश्न आएन अनि मैले सोधेको। हजुरहरूमा आउनु पर्यो नि त यो प्रश्न।
एक वर्ष हुन्छ।
हजुर?
6 महिना हुन्छ एक वर्ष।
यसको यो केमिकल प्रोडक्ट हो, तपाईँ 1 वर्षदेखि 2 वर्षसम्म आरामले युज गर्न सक्नुहुन्छ है। अरू केही प्रश्न? खै हजुरहरू केही सोध्नु हुँदैन?
क्वेसन गर्नुहुन्न भने बुझिँदैन। ट्यालेन्टसम्म भनिदिनु।
बनाएर 2 वर्षसम्म पनि रह्यो, केही भएन नि होइन?
सबै ढुक्क हुनुभयो।
ढुक्क हुनुभयो।
के कोही।
अनि कहिलेकाहीँ कस्तो हुनसक्छ भने यो अब तपाईँ 6 महिनासम्म यो रह्यो भने थोरै चाहिँ माथिपट्टि हल्का पानी, तलपट्टि थोरै सेतो पनि देखिन सक्छ। त्यो भयो भने बिग्रेको हुन फेरि हल्लेपछि फेरि सिधा भइहाल्छ
बोतल हल्लाइदिने।
होइन। अब अरू केही क्रस क्वेसनहरू, केही जिज्ञासा?
किन्नु भयो होला नि।
यो कुरा चाहिँ है, ल उहाँले चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो है, ध्यान दिएर सुन्नु होला। यदि यो घाममा राखियो भने खराब हुन्छ हुँदैन भनेर उहाँले यो प्रश्न गर्नुभयो, एकदम राम्रो। यो घाममा राख्दाखेरि खराब हुन्छ?
खराब हुन्छ नि।
सिधै घाममा ल राख्नुभन्दा खराब हुन्छ न, केमिकल प्रोडक्ट हो यो, उम्लिन्छ। अनि घाममा पनि धेरै राख्नु भएन, धेरै चिसोमा पनि राख्नु भएन, नर्मल तापक्रममा।
चिसोमा पनि
अरू केही प्रश्न कसैलाई जिज्ञासा? ल अब छैन भने चाहिँ बोतलमा भरौँ।
अब केही छैन भने बोतलमा भरौँ है।
ल बोतलमा भरौँ, यो कति लिटरमा हामीले बनायौँ भन्ने कुरा थाहा हुन्छ है त।
फेरि नपुगे फेरि गर्ने कि थोरै थोरै हाल्ने आधी आधी।
होइन, पुरै बोतल भर्ने, बोतल पनि पुरा होइन त्यति।
नै बोतल भर्नु भोलि पछि समापनमा त टन्न देखाएर मिलाएर राख्नु पर्यो नि। नपोखिकन नआत्तिकन बसेर आनन्द बस्नु।
यो हामीले लैजान पाउने हो कि अहिले यहीँ राख्ने हो? त्यहाँ भनिदिनु, छुट्याइदिनु।
अहिले त होइन, अहिले केही लैजान पाइन्न।
सबै लैजाने भनेर
लास्ट दिन,
यो लैजानलाई होइन, त्यही हो सोधेको।
लास्ट दिन तपाईँलाई एक्स्ट्रा चिज पाउनुहुन्छ।
के भन्छ नभए लास्ट
अनि अहिले बनाउने घर लाने यस्तो काम चाहिँ नगर्नु।
अहिले चाहिँ केही लान पाइँदैन है, पछि लास्ट दिनमा लाने हो।
बनाएको कुरो कसरी देखाउनु मैले अध्यक्षलाई?
त्यही त,
ऊ एउटा सदस्यहरू हुन्छ, सम्पूर्ण हुनुहुन्छ होइन, बनाएको खै त भनेर भन्नु कि
समापनमा देखाएपछि बल्ल लग्ने।
ल हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त यो? कस्तो लाग्यो सिक्दाखेरि?
राम्रो लाग्यो, अति उत्तम लाग्यो, सिकियो।
धेरै राम्रो लाग्यो? सिक्नुभयो कि नै त? सबै नामहरू याद गर्नुभयो, बनाउने विधि पनि थाहा भयो हजुरलाई?
हजुर, भयो।
अलि
त्यस्तो कुरा अलिकता यो गर्मी छ नि, अलिकता धेरै नै माथि भयो भने आफै उम्लिन्छ क्या फेरि।
ओ पानी जति आउँछ त्यति नै राख्नु है।
घर लाने होइन कि थाहा छ।
हजुरहरूले किन्दाखेरि पनि युज गर्नुभएको छ नि, कति छ थाहा होला, कति आएको हुन्छ। धेरै हाल्नु पनि पर्दैन है।
एमएलको हिसाबले
यो 10 ml मैले लगभग 10 ml हालेँ है। अब यसलाई यसरी खोल्ने।
भयो बिजु आउनु।
अब यसको बास्ना आयो नि सबैजनाले।
भयो भयो। अघिको फिनाइलको बास्ना कता गयो कता गयो? अलिकति
अब कहाँ गयो अघिको बास्ना? सकियो। अहिले के को बास्ना आयो त?
कागतीको
लेमनको, कागतीको बास्ना आयो होइन।
के भयो?
अब यो हाम्रो एकदम राम्रो क्वालिटीको फिनाइल बन्यो है त।
हाम्रो छोटो भएन हावाले
हावाले कता लैदियो?
अब यो बोतलमा राख्नको लागि रेडी भयो। बोतलमा राखेपछि कहाँ जान रेडी हुन्छ त? बजारमा जानको लागि। ल अब बोतल आउनु त, ल बोतलमा राख्नु।
अघि एक
पुर्किन पालै पालो गर के।
के गरे अघि चाहिँ हामीले थोरै हालेको थियो नि होइन, हाल्दै बिचमा कति भयो चाहिँ हामीले घोलिँदै गयो होइन।
यो त घरमा लिएर राखे पनि भइरहन्छ।
अनि यसमा अहिले एउटै लेभलमा
माटो लागेको
बोतलमा के है।
हेर्नु है। अब भोलि बिहान फेरि थोरै हाल्नुहुन्छ तपाईँले, ए राम्रो भएन पातलो भयो भनेर भन्नु होला, जसरी म्यामले भन्नुभएको छ नि।
अब हेर्नु है, अब यसमा अब हेर्नु है, अब हामीले अहिले बनाउँदाखेरि 1 लिटर रमा 20 लिटर पानी, 18देखि 20 लिटर पानीमा बनाउँदाखेरि त्यो राम्रो क्वालिटीको बन्यो होइन।
टपक्काउनु त खोजिन्छ त।
अब कसै कसैले फाइदा खानाको लागि 25 लिटर पानी हालिदियो भने कस्तो बन्छ त?
राम्रो
नराम्रो, लो क्वालिटी,
अब त्यसमा 30 लिटर हालिदियो भने कस्तो बन्छ?
पातलो दुध भयो भने
झन् राम्रो होला।
तर है, अब विशेष गरेर मैले एउटा इम्पोर्टेन्ट कुरा पनि के भन्छु भने, कसै कसैले चाहिँ राम्रो क्वालिटीको फिनाइल हामी किन्छौँ भन्ने हिसाबले चाहिँ 10 लिटर 8 लिटर पानीमा पनि बनाउन सक्नुहुन्छ है। यो बनाउँदा एकदम राम्रो क्वालिटीको बन्छ, त्यो मैले त्यो क्वालिटीलाई नराम्रो भन्दिनँ, तर त्यो फिनाइल युज गर्दा ध्यान दिनुपर्ने कुरो के भन्दाखेरि हाम्रा घरमा त बुढाबुढी पनि हुन्छ, सानो साना बच्चाहरू पनि हुन्छन्, जमिनमा खेल्ने, अब हामीले त्यही जमिनको पोछा लगाइन्छ।
यहाँनिर आएर चाहिँ त्यहाँ माथि ताकै छैन।
अब त्यो 6 महिना 1.5-2 वर्षका बच्चाहरूलाई त थाहा हुँदैन। अब यो जुन पोछा हामीले त्यो बाक्लो फिनाइलको पोछा हामीले लगायौँ, त्यो पोछामा कहिले चाहिँ नाङ्गै बुङ्गै गर्मी महिनामा यत्तिकै पनि सुतिन्छ। त्यो बाक्लो धेरै बाक्लो क्वालिटीको फिनाइल जुन पोछा लगाइन्छ त्यसमा हामी खालि सुत्दाखेरि हामीलाई कहिलेकाहीँ एलर्जी हुने सम्भावना हुन्छ होइन। अनि कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने बच्चाहरूले त भुइँमा पोछा लगायौँ भर्खरै एकछिनमा सुक्यो, बच्चाहरूले केही खाँदै थियो भुइँमा पोखो, बच्चाहरूले पनि थाहा पर्दैन, ट्याप्प टिपेर खायो भने पनि एकदम खतरा हो सम्भावना।
टिपेर खाइहाल्छ,
अनि अर्को कुरा, यो फिनाइल हेर्दाखेरि दुध जस्तो छ है, बच्चाहरू झुकिन्छ। हजुरहरूले यो फिनाइल चाहिँ बच्चाहरूले भेट्ने ठाउँमा कहिले पनि नराख्नु होला। यो एक बिर्को खाइदियो भने पनि बहुत डेन्जर है।
लुकाएरै राख्नुपर्छ। के गर्दो रहेछन्, 1 लिटर हालेर 20 लिटर बनाउने पानीमा होइन, सबै पानी बेच्ने।
ल अब यो एकजनाले यसो समाइदिनु ल यो।
अहिले भन्दा 20 लिटरमा तयार भयो भने कति भयो त?
अब यो हेर्नु त,
100 लिटरमा
यो हेर्नु यहाँ यसरी यसरी गर्दाखेरि यहाँ हेर्नु कतै छोक्रो यताउति आएको छ त? आएको छैन, दुध जस्तो सर्लक्क एक नासको बसेछ होइन।
छैन। एक नास त धुनै
अब यो चाहिँ एकदम राम्ररी घोलिएर पनि राम्रो भइसक्यो होइन।
तिम्रो सबै टाउको मात्रै खिचेछौ।
अलि अर्को मान्छेलाई दिए पो हुन्छ खिच्नलाई।
अब यसलाई चाहिँ थोरै अर्को स्मेल गराइदिने है।
अलि यतापट्टि जाऊ न, खिच्दा खिच्ने जाऊ जाऊ त, हाम्रो ग्रुपमा एकजना खिचेपछि भइहाल्छ कि जाऊ त।
अब यो स्मेल कसलाई मन पऱ्यो कसलाई मन परेन? सबलाई मन पर्यो ल ठिक होइन, हजुरहरूलाई मन पर्यो ठिक छ।
यो हाम्रो होइन के म्याडमको।
अब घरमा बनाउँदाखेरि घरको प्रयोगको लागि हजुरहरूलाई मन परेन नराख्नु, फरक पर्दैन। यो स्मेलले चाहिँ फिनाइल खराब होला, हालेनौँ भने फिनाइल खराब होला या राम्रो खालको क्वालिटीको फिनाइल नबन्ला भन्ने खालको होइन।
यसले केही फरक पार्दैन। यसले के कुरा फरक पार्ने भने कसैलाई चाहिँ यसको रियल स्मेल मन पर्दैन क्या। अब हजुरहरू सबैलाई मन पर्दो रहेछ, ठिकै छ। कसै कसैलाई मन नपर्दाखेरि चाहिँ उहाँहरूले एक्स्ट्रा म स्मेल मिसाउँछु अनि बनाउँछु भन्न। अनि कसै कसैले चाहिँ आफ्नो स्मेलको आफ्नो ब्रान्ड बनाउनुहुन्छ क्या आफ्नो। यो अब जस्तो अब लेमनको यो हामीले स्मेल ल्यायौँ नि, कसै कसैले अब यो लेमन स्मेलकै ब्रान्ड चाहिँ फिनाइल उपलब्ध गराउनुहुन्छ। हाम्रो के अरे फिनाइल चाहिँ लेमनको हुन्छ है स्मेल त्यसमा भन्ने एउटा अलग्गै उसको नाम र पहिचान दिनका लागि होइन, त्यसरी विश्वास दिलाउनको लागि यसरी बनाइन्छ।
ग्राहकलाई विश्वास दिलाउनको लागि।
अलिकति
लेमन आयो, लेमन।
लेमन आयो।
काटेको यसलाई छेडिदिनु, यो उकाउन भित्रै बसेको अगाडिबाट बन्दै म देखेँ।
खालि पिन लाउनु भयो, घोप्नु हुन्थ्यो नि।
खै यसो यति
पिन लाउनु भयो र कसैले?
मेरो पछाडि छ, यो निकाल्दैन त साडीको पिन। ए उहाँहरू अँ त्यसले हुन्छ।
त्यसले हुन्न होला बरु साडी
अलि सानो हुन्छ कि त्यसले एकछिन रोकिदिनु, पुस गरिदिनु
त्यसले हुँदैन। हुन्छ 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 हुन्छ। यो यसरी गरेर
पोखिन्छ नि।
बाल्टिन पल्टेला फेरि।
ल हेर्नु कति राम्रो भयो अहिले, बाक्लो भयो कि नै हेर्नु।
भयो भयो।
पेट जस्तै देखियो।
अलि धेरै सेन्ट हालिदिने घरलाई यो मजाको हुन्छ।
के अरे नाम?
अटो र कति अटल
होइन यो
कति पर्छ म्याम त्यसलाई?
राम्रै छ के। यो चाहिँ नि हामीले हल्का कमजोर खाले बनाएको।
हाल्नु के?
गन्धले टाउको दुख्छ क्या।
सबैलाई दियो है, सबैलाई दियो।
ल ल ल ल ल।